हेलो नमस्ते साथीहरू, नेपालमै पहिलो पटक आइफोन 11 प्रोदेखि लिएर 12 प्रो म्याक्ससम्म पछाडिको अथवा अगाडिको टच ग्लास जुन तपाईँको फोन नर्मली राम्रोसँग चलिरहेको छ, यसको चाहिँ अगाडिको सिसा पछाडिको सिसा फुटेको छ भने क्लियरली चेन्ज गरिन्छ। हेरौँ न त कसरी कस्तो फिनिसिङ आउँदो रहेछ, कस्तो फुटेको फोन पनि बन्दो रहेछ। यो भिडियोमा तपाईँहरूलाई देखाउनेछु। टोटल्ली पहिला कम्प्लिटली चलिरहेको फोन छ, पछाडि ब्याक प्यानल अगाडिको फ्रन्ट ग्लास फुटेको छ। अहिले चाहिँ हामीले साथीहरूलाई ब्याक ग्लास मात्र देखाउनेछौँ, पछिको भिडियोमा हजुरहरूलाई फ्रन्टको पनि देखाउनेछौँ। टोटल्ली ड्यामेज छ तपाईँको यो फोन चाहिँ कसरी बनाउनु देख्न सक्नुहुन्छ। हाउसिङ टोटल्ली राम्रो छ, पछाडि एकदम मजाले फुटेको छ सिसाको। यो सेट खोलिसकेपछि हामीले चाहिँ तपाईँको पछाडिको हाउसिङ मात्रै यसरी निकालिन्छ। हेर्नुहोस्, यो खोलिसकेको पछि हो। अब हामीले चाहिँ यसलाई मेसिनबाट 360 डिग्रीमा दिएर हामीले यसरी पछाडि ग्लास निकाल्छौँ। यो ग्लास निकालिसकेपछि राम्रोसँग क्लिन गर्छौँ र तपाईँको केही टाइम यत्तिकै राख्छौँ र केही टाइमपछि अब हजुरको नयाँ ग्लास कम्पनीबाट आएको 100% जेन्युन ग्लासलाई यो फुटेको अब हामीले कसरी फिट गर्छौँ, यस फिनिसिङ यस्तो आउँछ, हेर्न सक्नुहुन्छ। भिडियो हेर्नुभएकोमा धन्यवाद।